के भएको त्यो भाइलाई? साँप टोकेको? ए, के भयो? किन दौडिरहेछ त्यहाँ तिनीहरू बच्चाहरू किन दौडिरहेछ? ओए एक्सिडेन्ट भएछ क्या? के भएछ यार? तो आज मैं लेके आया हूँ आप सबको इस अच्छी सी जगह से। So guys, all the way from this beautiful place. So हामी कहाँ छौँ भने अहिले कोशी ब्यारेजको क्षेत्रको वरिपरि छौँ। एकदम हरियो क्षेत्र छ होइन, पानीले हल्का डुबान भएको छ। 2-3 दिनको चाहिँ रेगुलर वाटरफलले गर्दाखेरि चाहिँ यहाँ टु मच अब हार्म भइसकेको छ नेपाल अधिराज्यदेखि लिएर विश्वमै होइन। Too much flood happening. So what's happening let me know in the comment box तपाईँहरूको एरियामा होइन। सो यताबाट नजाऊँ जालमाथि होइन, फेरि हामी जालमा परिहाल्ला र फेरि अर्को आपत होला होइन। सो गाइज वाट्स ह्यापनिङ? बस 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 बस। ओ कान्छा काले काले मेरो साले। ओहो ए चेक गरे गाइज, ये चेक गर्नु होला। ओहो ए दोस्ती कस्तो बवाल देखिरहेको छ अहिले यहाँको मौसम होइन। सो गाइज म तपाईँहरूलाई हल्का सिन देखाउन चाहन्छु है, यहाँको सिनहरू हेर्नु होला तपाईँहरू। ल अति दामी देखिरहेको छ गाइज होइन। सो यस्तो बवाल सिनहरू छ, don't miss guys, don't miss है। सो पुरा हेर्नु न समुद्र है गाइज, पुरा पुरा समुद्र छ होइन। सो NS 200 अनि त्यहाँ चाहिँ अब चरिरहेछ गाईबस्तुहरू है। सो यस्तै छ। अब आज चाहिँ कति गते हो भन्दाखेरि अब आज 20 गते सोमबार होइन, असोज महिना है। सो यो पानीले कति अब क्षति गर्नेवाला छ होइन। सो 56वटा ढोकामध्ये चाहिँ अब जस कतिवटा ढोकाहरू चाहिँ खुल्ला छ, कतिवटा चाहिँ बन्द छ, त्यो चाहिँ काउन्टै गर्नुपर्छ होइन। सो यहाँ चाहिँ पुतली पनि आएर बसिसकेको छ है मेरो बाइकमा है। ऊ पनि मसँग जानु रेडी थियो, तर मैले भने no, I don't want any girlfriend र के ल चल्थ्यौँ है। विली गाइज, विली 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 अलिकति त उडेको थियो है, उठेको थियो। Let's go. ओ ये चेक गरे गाइज, अति दामी भ्यू छ। ल है ल, अति दामी भ्यू छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै यस्तो बवाल छ भ्यू है। के भन्नु, यहाँ टन्नै मान्छेहरू आएको छ इन्डियाबाट पनि। पुलमा लास्टै भिडभाड छ, पुलमा नि भिडभाड छ। अब जस यो पुलमा चाहिँ त्यस्तो बसिराख्नु चाहिँ हुँदैन क्या, त्यस्तो सेफ हुँदैन गाइज है। यहाँ हेर्नु न बोट, हेर्नु न बोट, ल हेर्नु त काठको बोट छ त्यहाँ है, यहाँ त सडिसकेको रहेछ। ल बच्चाहरू खेलिरहेछ। ओ यहाँ शिवलिङ्ग हो क्या, त्यस्तै देखेको है तर। ल बाटो यस्तो दामी बनाएको छ यहाँनिर। अब के भन्नु तपाईँहरूलाई, तपाईँहरू यस्तो भ्यू हेरेर मस्ती लिनु न गाइज। म त के बोल्नै आएन भाइ, के बोल्नै आएन यार, के बोल्नु। What to talk, I don't have petrol. Guys, can someone send me some gallons of petrol? I am lacking some petrol. Yes, in the life यस्तो चाहिँ हुनुपर्ने हुन्छ एटलिस्ट। ऐसा कपल हो जो हमारा भी फोटो ले, हम भी उनका फोटो ले। हाँ? Wow, give respect, take respect. Uncle ji feeling alone with 99 others. अच्छा जी। ल साथीहरू, म हल्का अब पेट्रोल डाल के आएंगे क्या? पेट्रोल नहीं है अरे भाइ, पेट्रोल हालेर आउँ है। ल गाइस, म भ्लग यहाँबाट कन्टिन्यू गर्छु, यता चाहिँ म डिस्कन्टिन्यू गर्छु है। NS 200 के साथ रेस हो गया गाइस, अपने साइड से रेस हो गया गाइस NS 200 से। ओ my God, बवाल छ त, नयाँ बाइक हो क्या। रेस होला जस्तो, रेस होला जस्तो। म चाहिँ पेट्रोल हाल्न जान लाग्यो गाइस होइन, किनकि हाम्रो गाउँमा पेट्रोल हल्का अब त्यतातिर पाउँदैन नि त। ओइ अरे भाइ, यो कहाँ लेके आएर महागर इन्डिया साला धरान राजविराजको गाडी रहेछ, महाकसम कस्तो रहेछ यो मुजी ड्राइभर। त्यसै होइन नि त एक्सिडेन्ट हुने साथीहरू होइन। ओहो ओहो ओहो, ए बहन। र साथीहरू म चाहिँ यसो भेन्डाबारीतिर जाँदैछु होइन। सो टन्नै मान्छेहरू आएको छ, केटाहरू हेर्नु न यहाँ पुरा फोटोहरू खिच्नलाई होइन। पक्का पनि इन्डियाबाटै आएको हो, म्याक्सिमम् मान्छेहरू इन्डियाबाट आइरहनु भयो जस्तो लागिरहेछ फोटोहरू खिच्नलाई होइन, भिडियोहरू बनाउनलाई होला यसो।
अब कोशी ब्यारेजमा अब होइन बाढी आयो भनेर टन्नै आउँछ नि त मान्छेहरू। म त यहाँ चिलिम छु यार, नो पेट्रोल ओभर here. अब अलिकति अगाडि छ पेट्रोल पम्प होइन, सो त्यहाँ गएर हल्का तेल हाल्छु। जलो मगर प्यार से रे। आमा, what is the saying? Can someone let me know in the comment box. Pari India, oh my god, पारी त पुरा ट्राफिक जाम भइसकेको छ साथीहरू यार। कस्तो पानी हेर्नु नि यहाँनिर जमेको। इन्डिया नेपालको चाहिँ यो सिमाना हो है, सिमाना एरियाहरू। सो ऐना मिलाउनु पऱ्यो, पछाडिबाट कसैले ठोक्दैन, ठोक्दै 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 फेरि। चिया एउटा ओभरटेक हान्न सकिएन। एक miss finish game, game finish. ल भिडियो हेर्दै गर्नु होला, घाम मजा लागिरहेको छ। कति भयो घडीमा टाइम? त्यही एक बजेर, ए, दुई बजेर 8-9 मिनट भयो। पेट्रोलै छैन यार, पेट्रोल हालौँ अनि त्यसपछि बल्ल राइड हान्नुपर्छ। अल the way from Bhentabari. तर यहाँ भेन्टाभन्दा धेरै छ केरा देखिन्छ यार, केरा देखिन्छ, केरा भेटिन्छ। साइलाइट बाल्नुहुन्छ कि भन्ने आशामा, तर बाल्नु भएन, सायद सोझै जानुहुन्छ होला। ओ ओए ओए, के भयो? किन दौडिरहेछ त्यहाँ तिनीहरू बच्चाहरू, किन दौडिरहेछ? ओए एक्सिडेन्ट भएछ क्या? के भएछ यार? के भएछ यार? हस्पिटल लिएर गयो के अरे ठेला गाडीमा राखेर। के हो यो? पेट्रोल छैन र? अनि कहिले पेट्रोल हुँदैन यार। यहाँभित्रबाट दौडेर आएको के, त्यस्तो ठेलामा लिएर आएको के भन्नाले के भयो होला पक्कै यार। तनाव हुने भयो त मा कसम, पेट्रोलै छैन यार। यहाँ त अगाडि डिजेलको होइन, यहाँ 200 लिन्छ यार। आज क्यामेरा बनाइदिनु पर्ला जस्तो भिडियो। जहिले ब्ल्याकको तेल हाल्दा हाल्दा म दिमाग खराब भइसक्यो। Diesel diesel only diesel, no petrol. कस्तो मुजी ठाउँ रहेछ यो डिजेल। ल गाई चाहिँ यहाँ तेल मात्रै सक्यो यहाँसम्म आउनुको लागि। ल गाइज डाइरेक्ट अब कोशी ब्यारेज भेटौँ। यहाँ बहिनीलाई सोध्नु पऱ्यो यार, के भएको हो त्यो भाइलाई? साँप टोकेको? सर्पले टोकेको रे यार। अब त औडा भयो नि त यार। सर्पले टोक्यो भने त कोशी हेल्थ केयरमा लग्यो। अहिलेको त्यो उसमा लिएर गएको थियो नि यार, त्यो भाइलाई सर्पले टोकेछ यार। हे भगवान्, उसलाई सन्चो बनाइदिनु होला भगवान् यार। कसम भगवान् मनैदेखि यार है, प्लिज भगवान्, I hope he get well soon यार, कसम के। तर सर्पको इलाज यस्तो मुस्किल हुन्छ कि फेरि यता पनि लास्टमा मजा लाग्यो यार। मलाई सोध्नु चाहिँ मलाई त्यही डर हुन्छ कि कसम गाइज, यो तराईमा है सबसे डर भनेको कि पानीमा डुब्नु कि सर्पले टोक्नु, यही दुइटाको डर हो कि म्याक्सिमम्। ल यहाँ दाजु फेरि केरै लिएर बसिरहनु भयो, दर्जनमा 12वटा, तर उहाँसँग 13वटा। थेट डर हुन्छ है guys, so always stay aware है कसम। झन् गर्मी महिनामा झन् साँपको एकदम डर हुन्छ। हाम्रो घरतिर पनि लास्टै डर छ कि साँपको, अति धेरै डर भइरहेको हुन्छ राइट। यति धेरै चाहिँ जानु नहुने हो कि रे एउटै बाइकमा। त्यो बाबुले कस्तो हेरेको कि त्यो यसो हात लगाइदिइरहेको थिएँ।
ल साथीहरू, हामी चाहिँ अब कोशी ब्यारेजतर्फ जाँदैछौँ है। सो अब पेट्रोल त अब खोइ अब चिलीमै हो के अरे, अब कति जति दिन्छ अब माइलेज है, पुगिन्छ कि पुगिन घर, त्यो चाहिँ अब I don't know, भगवान् जाने राम जाने है। सो जान चाहिँ जाऊँ न, जानु त पऱ्यो के अरे नि होइन, डोर्याएर हुन्छ कि अब जे जे गरेर हुन्छ। लास्टै भिडभाड छ आज त। यहाँ इन्ट्री गर्ने सरलाई त दिमाग खराब परेसान भइरह होला। इन्डिया नेपालको त इन्ट्री गर्नुपर्छ नि त, यत्रो मान्छेको इन्ट्री गर्दा त पागल हुनु, कति अब कति हेल्प डेस्कहरू राखेको होला। त्यो नानीले नि हेरिरहेको थियो कि। ल ओभरटेक गरौँ है, फेरि यस्तै धेरै जिस्काइराख्नु हुँदैन कि, इनकेस केही भइहाल्यो नि अर्को आपत फेरि। मौसम चाहिँ घमाइलो छ है, लागिरहेको छ मलाई रमाइलो। अह मलाई रमाइलो लागेन यार अहिलेको त्यो भाइको बारेमा सुनेर, कसमको आफूले देखेँ नि त। ए तर त्यो भाइले ढिलो थाहा पाए के थाहा पाए, नभए त त्यो भाइ त उठेर पनि आउन सक्थ्यो, दौडेर आउन सक्थ्यो होला है। तर हुन्छ ठेला गाडीमा लिएर आएको छ है। के भयो के भयो यार, किनकि ऊ पुरै फ्ल्याट सुतिरहेको छ क्या, फ्ल्याट त्यो कस्तो बेहोसी अवस्थामा जस्तो के, कस्तो नमजा लाग्यो यार। के भन्नु गाइज है, जिन्दगी यस्तै छ, कसम कसको जिन्दगी कहिलेसम्म केही थाहा हुँदैन होइन। सो त्यही भएर है कसैलाई नराम्रो नगरौँ, कसैको कुभलो नचिताम होइन। सो सबलाई सके हेल्प गरौँ, मद्दत गरौँ होइन। अब त्यही त हो नि गाइज, अब के भन्नु है, अब एक बारको जिन्दगी कसम सबैजना मरेर जाने हो, जतिसुकै धनी होस् गरिब होस् होइन, एक न एक दिन चाहिँ अब सकेरै जाने हो होइन। त्यही भएर बाचुन्जेल चाहिँ राम्रो गरौँ, सबको राम्रो गरौँ, सके राम्रो गरौँ, नसके नराम्रो पनि नगरौँ होइन। सो अहिलेको अवस्था भनेको एकदम यो बाढी पहिरो होइन, यस्तोको सिचुएसन छ, ल्यान्डस्लाइडहरू भइरहेको हुन्छ। सो त्यही भएर आफू पनि जोगियौँ, अरूलाई पनि जोगिनलाई मद्दत गरौँ होइन। जो जहाँ हुनुहुन्छ सतर्क सावधान भएर बस्नु होला है। सो अहिलेको यो रेनी सिजनहरू, रेनी डेजहरू कटोस्, त्यसपछि मात्रै लङ लङ ट्राभलहरू गर्नु होला। अब अरू त के भन्नु, अब रिस्की एरियामा यस्तो म धेरै तपाईँहरूलाई थाहा छ, म कहिले पनि यो कोशी ब्यारेजको पुलमाथि बाइक रोकेर धेरै बेर बस्दै बस्दिनँ नि, सकभरमा बस्दै बस्दिनँ क्या। म यसो क्लिप बनाए जस्तो गर्छु नि फाँडी भइहाल्छु नि, मलाई भय लाग्दैन क्या, किनकि यसको डेट गइसकेको छ गाइस होइन। कोशी ब्यारेजको डेट जुन एउटा हुन्छ नि एक्सपायर डेट हो, त्यो डेट कटिसकेको छ। सो त्यही भएर यस्तो एक्सपायर्ड अब यो ब्रिजमाथि चाहिँ यसरी बस्नु चाहिँ हुँदैन है, बस्नु हुँदैन। यो भनेको आफैले अब आफ्नो ज्यानलाई रिस्कमा राख्नुभन्दा फरक पर्दैन होइन। सो त्यही हो, त्यस्तो नगर्नु होला है। ल एकचोटि क्यामेराको लेन्स पुछिदिउँ न होइन। ल अब चाहिँ दामी आउँछ, अझ क्लियर आउँछ नि त। र यस्तो लामो ट्रक गइरहेछ, यस्तोको बिचमा ओभरटेक चाहिँ गर्नु हुँदैन यार, उनीहरूलाई पहिला जान दिनुपर्ने हुन्छ। भाइको भाइहरू ओहो गरिरहेको थियो कि ओहो कत्रो गाडी हो यार। सकभर यस्तो घुम्तीहरूमा ओभरटेक गर्नु हुँदैन क्या। म एकछिन रोक्छु है, यतातिर हेरौँ है के छ कसो छ सिचुएसन के छ। स्माइल बहुत अच्छी है बहन, लास्टमा बहन भनिदिइहाल्नुपर्छ। ल साथीहरू यहाँ यसो हेरौँ न, सिन हेरौँ न, फसिन्छ क्या उहीमा। नो पार्किङै लेखेको छ, नो पार्किङै राखियो नि त। ल गाइस तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, आमो यो चाहिँ यता इन्डियातर्फबाट आउँदै होला यो पानी चाहिँ। अहिलेको त्यो जमेको पानी थियो नि सबै त्यही हो है। त्यो केटीले कस्तो हेऱ्यो क्या। ल गाइस चाहिँ अब हाम्रो बाइक त यही हो, अब हामी चाहिँ जाँदैछौँ होइन। कस्तो डन्डा लिएर आएको डन्डा, कन्ट्रोल रुम कोशी ब्यारेज आडे जस्तो मान्छे रिसै उठ्ने के मान्छे हेर्दा पनि। ल है गाइस ल हेर्नु ल, आमा बाजेले पनि यहाँ देखाउँदै हुनुहुन्छ क्या। ल हेर, ल हेर बुढी, म पनि यहाँ कोशी ब्यारेजमाथि चलपल हान्दैछु है भन्दै हुनुहुन्छ होला बाजेले पनि।
ओहो ल सिन हेरौँ गाइस, सिन हेरौँ, हामी चाहिँ उठेर हेरौँ न है। ओहो हो ल अति बवाल छ यहाँ। ल म त यहाँ हिरै रहेछु क्या, सबले मेरै मात्रै भिडियो बनाएर। ल साथीहरू धेरै यस्तो रिस्की प्लेसमा नबसौँ है। पानीको जलस्तर हेर्नु त, जलस्तर यस्तो हाई छ, यस्तो हाई छ जलस्तर, नबसौँ है नबसौँ, सकभर गइहालौँ कटिहालौँ। अब यो पुल भनेको रिस्की प्लेस हो, जमानामा बनेको पुल हो गाइज है, त्यही भएर तबाही हुनसक्छ गाइज, तबाही है। केटाहरू सब फोटो खिच्नलाई पुरै लाइनमा, एक लाइनमा बसिरहनु भयो। सही हो सही हो। कुनै जमाना थियो र हामी पनि यता आएर फोटोसोटो खिचिन्थ्यो। अब आजभोलि चाहिँ अब धेरै आइन्छ है, यतै छ गइराख्ने आइराख्ने ठाउँ हो भन्ने हुन्छ नि त। जिन्दगीमा यत्तिकै एक्लो चाहिँ हुनुहुन्न है। उही वहाँ दुलो, यसलाई उही पोल भन्छ कि यहाँबाट चाहिँ अब यहाँको ब्रिजमाथि पर्ने पानीहरू चाहिँ त्यो दुलोबाट चाहिँ यहाँ नदीमा जान्छ क्या। ल चन्दन पुष्पाका लकडी गाइज, चन्दनका लकडी गाइज, पुष्पा झुकेगा नहीं साला। अलि बिस्तारै जाउँ न। 26 नम्बर 27, ए हामी त अझै आधी पुल पुगेछ, बल्ल बल्ल आधी पुल पुग्यो क्या। सबले माथि हेर्दै क्या, नेपालीको पानी अरूको पानी एउटै हुने क्या, एउटाले माथि हेर्छ सबले माथि हेरिदिनु कि फेरि। यहाँ चाहिँ ढोका खोलिदिरहेको रहेछ क्या, ब्यारेजको ढोका खोलिरहेछ। ल गाइस सिन हेरौँ है सिन। ओहो हो, बाढी गाइस, बाढी, बाढीले पार्टी मचाइरहेछ गाइस, पार्टी। ल है ल साथीहरू, खोइ त अनि यता चाहिँ हाफ सेक्सन चाहिँ पुरै खोलिदिएको रहेछ क्या, हाफ सेक्सन पुरै खोलिदिएछ, हाफ सेक्सन चाहिँ अब बन्द छ है। लास्टै पानी त माकसम लास्टै बढेको छ क्या, यसो हेरिदिइहालौँ न है। ल हेर्नु त, आमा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  अनि कोशी ब्यारेजमा चाहिँ अब यस्तो ठुलो, अब भनौँ न, तपाईँहरू देख्न सक्नुहुन्छ है, कस्तो ठुलो बाढी आएको छ होइन। म तपाईँहरूलाई देखाउन चाहन्छु। ल गाइज है, म अब यहाँबाट चाहिँ जाँदैछु होइन। अब चाहिँ म उता, यो चाहिँ डाउन स्ट्रिम हो है, डाउन स्ट्रिम, उता चाहिँ अप स्ट्रिम होइन। अङ्कल नि झुकिनु, पनि झुकिएको थियो यसो मुस्कान हानिदिएको लास्टमा। ल साथीहरू, अब हामी डाउन स्ट्रिमबाट अप स्ट्रिमसम्म जाँदैछौँ। सो यतापट्टि चाहिँ अब कोशी ब्यारेज छ होइन। अब हामी चाहिँ यता माथिल्लोपट्टि स्ट्रिममा जाऊँ, त्यहाँबाट म अब जस भनौँ न भिडियोको तपाईँहरूलाई देखाउनेवाला छु।